नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक अवस्थाका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। केपी ओली नेतृत्वको सरकार ढलेर नयाँ सरकार बनेको झन्डै 2 साता बढी भइसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अरू त अरू अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण मानिएको स्वास्थ्य मन्त्रालयमा केही दिन पहिला मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यमन्त्री नियुक्त गरेका छन्। तर झन्डै 2 सातासम्म स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन अवस्थामा थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीमा निजी विद्यालय सञ्चालक तथा काङ्ग्रेस सांसद उमेश श्रेष्ठलाई नियुक्त गरेका थिए। त्यसबाहेक अन्य 17वटा मन्त्रालयमा भने मन्त्री नियुक्त हुन सकेको छैन। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसमा मन्त्रीका आकांक्षी धेरै भएसँगै काङ्ग्रेसभित्र रहेका गुट मिलाउन समेत समस्या देखिरहेको छ। त्यसबाहेक माओवादी केन्द्र र जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने निर्णय गरिसकेर माओवादीका तर्फबाट 2 जना मन्त्री नियुक्त भइसकेको अवस्थामा जसपा भने अहिलेसम्म सरकारमा सहभागी भइसकेको छैन। निर्वाचन आयोगमा आधिकारिकताको विवाद रहेकाले सरकारमा सहभागी हुने सांसदको नाम टुङ्गो लगाउन नसकेको बताएको जसपाको विवाद निर्वाचन आयोगले समाधान गरिसकेको छ। अब जसपा समेत सरकारमा सहभागी हुनेछ। तर गठबन्धनमा रहेको नेकपा एमालेको माधव कुमार नेपाल समूहमा सरकारमा सहभागी हुने वा नहुने टुङ्गो लागि नसकेका कारण सरकारले पूर्णता पाउन नसकेको भनिएको छ। तर सरकारले पूर्णता नपाएको भए पनि यसअघि केपी ओली सरकारले नियुक्ति सिफारिस गरेका विभिन्न देशका लागि राजदूतको नियुक्ति बदर गर्ने निर्णय सरकारले यसअघि गरिसकेको छ। यसबाहेक ओली नेतृत्वको सरकारले नियुक्त गरेका प्रदेश प्रमुखहरू समेत बर्खास्त गरेर नयाँ नियुक्त गर्ने निर्णय समेत सरकारले गरेको छ। करेन्ट न्युजको पहिलो खण्डमा सरकारको निर्णय बारेको यो सामग्री हेरौँ।
नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम दियाएका प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 श्री सीता कुमारी पौडेल, गण्डकी प्रदेश। 2 धर्मनाथ शाह, लुम्बिनी प्रदेश। निर्णय नम्बर 2, नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम दियाएका व्यक्तिहरूलाई दियाएको प्रदेशको प्रमुखमा नियुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 गण्डकी प्रदेश श्री पृथ्वीमान गुरुङ, चितवन। 2 लुम्बिनी प्रदेश श्री अमित शेरचन, चितवन। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम नेपाली सेनाको वरिष्ठ अधिकृत रहेका बियनम 1353 का बाल अधिकृत रथी प्रभुराम शर्मालाई मिति 2078 4/26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 4 बेवारिसे शव व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने। 5 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा श्री रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय भयो।
सरकारले पूर्णता नपाएको भए पनि सरकारलाई सहयोग गर्न भन्दै गठन भएको गठबन्धनका नेताहरू सम्मिलित कार्यदलले भने काम गरिरहेको छ। सरकारले गर्ने नियुक्ति, सरकारको नीति तथा कार्यक्रम लगायतका बारेमा सुझाव दिने कार्यदललाई भनिएको छ। त्यसबाहेक गठबन्धन सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम समेत तयार गरेर सरकारलाई दिने जिम्मा कार्यदललाई दिइएको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका तर्फबाट समेत नेताहरू सम्मिलित छन्। त्यसबाहेक सरकारले गर्ने विभिन्न नियुक्ति लगायतका बारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले समेत प्रधानमन्त्री शेरबहादुर देउवासँग निरन्तर छलफल गर्ने गरेका छन्।
अध्यक्ष प्रचण्डले त एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समेतसँग छलफल गर्ने गरेका छन्। मंगलबार समेत अध्यक्ष प्रचण्डले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए। त्यसपछि प्रचण्डले स्थायी कमिटिको बैठक बोलाएर प्रदेश प्रमुखहरूको नाम टुङ्गो लगाएको थियो भने प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार दिउँसोका लागि मन्त्री परिषद बैठक बोलाएका थिए। सामान्यतया एक सातामा दुई पटक बस्ने मन्त्री परिषदको बैठक बस्ने गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भने सोमबार पनि बसेको मन्त्री परिषदको बैठक मंगलबार बोलाएका थिए, जुन बैठकले विभिन्न निर्णयहरू गरेको छ। तर अहिले विपक्षमा पुगेको नेकपा एमाले भने सरकारले एमाले विभाजन गर्न खोजेको आरोप लगाएको छ। एमाले प्रवक्ता समेत रहेका नेता प्रदीप गेवालीले अहिलेको सरकारले एमालेलाई कमजोर बनाएर राष्ट्रपतिलाई समेत हटाउन खोजेको आशंका व्यक्त गरेका छन्। सरकारले त्यसो गर्न खोजेको भए पनि सफल हुन नदिने एमाले प्रवक्ता गेवालीको भनाइ छ।
जे भयो ठुलो दुर्घटना भयो त्यो कुरालाई इतिहासको एउटा पानामा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा कहिल्यै पनि बिर्सिन नसकिने एउटा कालो धब्बाको रूपमा इतिहासमा उल्लेख गर्दै र त्यसप्रति साथीहरूले भित्रैदेखि दिलदेखि त्यसलाई रियलाइज गराएर पार्टी एकतालाई चाहिँ जोगाउँ भनेर प्रयत्नहरू भइरहेका छन्। कार्यदलमा हिजो रहेका साथीहरूको प्राय सबैको त्यही खालको प्रयास छ। तर माधव गुणसँग रहनुभएका कतिपय साथीहरू एउटा एक्सट्रिममा पुगेको म देख्छु। कुनै पनि हालतमा एकता सुन्नै नचाहने त्यही खालको छ, तर सबैको त्यस्तो स्थिति छैन। त्यसो भएको हुनाले अब एकताका निम्ति प्रयासहरू जारी छन्। यो ठ्याक्कै कुन बिन्दुमा पुगेर रोकिन्छ भन्न सकिँदैन। निकै लामो समयसम्म चाहिँ जाँदैन, त्यो एउटा यथार्थ हो र धेरै लामो समयसम्म यस्तो अन्यल राख्न पनि हुँदैन। अस्ति बैठक बसेर हामीले के निष्कर्ष निकालेका छौँ भने कुमारहरू जी, अब यसको तात्पर्य यो प्रयास जारी पनि राखौँ, तर हाम्रा पार्टी गतिविधिहरूलाई कहीँ कतै पनि नरोक्नु। जुन बिन्दुमा कमरेडहरू फर्केर आउनुहुन्छ त्यही बिन्दुमा सँगै साथमा लिएर अगाडि बढ्ने हो। अहिले यो गठबन्धनको एउटा प्रयास नेकपा एमालेलाई सदनमा एक तिहाईभन्दा तल झार्ने एउटा प्रयास छ। त्यसो गर्दा उनीहरूलाई संविधानमा आफू खुसी संशोधन गर्न पाइने र राष्ट्रपति संस्था लगायत विभिन्न संस्थाहरूमाथि पनि प्रहार गर्न सक्ने गरिकन चाहिँ त्यो ढङ्गको एउटा प्रयास पनि छ। हामी त्यो प्रयासलाई सफल हुन दिन्नौँ। नेकपा एमाले एउटा बलियो उपस्थितिसहित पार्लियामेन्टमा रहन्छ र अब हामी अगाडि कसरी बढ्ने हो भनेर अहिलेका कार्यभारका सन्दर्भमा कुरा गर्दा म चार पाँचवटा कुरा निवेदन गर्न चाहन्छु।
3.5 वर्षअघि झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेको एमाले अध्यक्ष केपी शर्मा ओली सरकारबाट बाहिरिने क्रममा भने अल्पमतमा परेका थिए। एमाले भित्रको कलहका कारण अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल समूहको समेत समर्थन पाउन सकेनन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 23 जना सांसदहरूले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए, जसका कारण एमाले भित्रको कलह समेत थप बढेको छ। अहिले एमाले विभाजनको डिलैमा पुगेको छ, तर पनि एमाले नेताहरूले भने पार्टी एकता जोगाउन अन्तिमसम्म पहल गर्ने बताइरहेका छन्। सोमबार मात्रै बसेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिको बैठकले एमाले एकता जोगाउन पहल गर्ने निर्णय गरेको थियो। अध्यक्ष ओलीले समेत पार्टीमा फर्केर काम गर्न आह्वान गर्दै अहिलेसम्मका सबै कमजोरीलाई माफी दिने घोषणा गरेका थिए। तर नेता नेपालले भने केपी ओली महाराज बन्न खोजेको आरोप लगाएका थिए। अहिले एमाले एकीकृत हुने सम्भावना यसकै कारण कमजोर देखिएको छ। एमाले विवादका कारण संसद दुई पटकसम्म विघटन भएको थियो भने एक वर्ष अघि एकीकरण भएको जनता समाजवादी पार्टी समेत दुई चिरा परेको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सरकार सञ्चालन गरिरहेको गठबन्धन र प्रतिपक्षमा रहेको नेकपा एमाले भित्रको विवादको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला सरकारमा सहभागी हुने विषयलाई लिएर जनता समाजवादी पार्टीभित्र समेत विवाद उत्कर्षमा पुगेको थियो। जसपाको उपेन्द्र यादव समूह सरकारले संसद विघटन गरेपछि त्यसविरुद्ध सङ्घर्ष सुरु गरेको तत्कालीन विपक्षी गठबन्धनमा सहभागी भएको थियो भने अर्का अध्यक्ष महन्त ठाकुर पक्ष भने सरकारमा सहभागी भएको थियो। जसपाको ठाकुर समूहबाट 10 जनाभन्दा बढी मन्त्री केपी ओली नेतृत्वको सरकारमा सहभागी थिए। तर सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नमिल्ने आदेश गर्दै नियुक्ति बदर गरेपछि 2 साता मात्रै उनीहरू मन्त्री बनेका थिए। अहिले ओली नेतृत्वको सरकारमा मन्त्री समेत बनेका सांसदहरू अन्तिममा उपेन्द्र यादव समूहमा सहभागी भएपछि जसपाको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता दिएको छ र जसपाको महन्त ठाकुर पक्ष अल्पमतमा परेको छ। पार्टीको आधिकारिकता पाएपछि यादव समूहको पहिलो बैठक बसेको छ, जुन बैठकले सरकारमा सहभागी हुने लगायतका विषयमा छलफल गरेको छ। करेन्ट न्युजको अबको खण्डमा जसपाले गरेको निर्णय बारेको यो सामग्री हेरौँ।
पहिलो निर्णय भनेको चाहिँ जुन पार्टीको आधिकारिकता सम्बन्धी विवाद थियो, यहाँहरूलाई थाहा छ, त्यो विवादमा आधिकारिकता हामीले प्राप्त गरेको हुनाले पार्टीको सम्पूर्ण पङ्क्ति आम जनसमुदायलाई हार्दिक बधाई दिने र यो प्रक्रियालाई ठिक बेलामा निरूपण गरिदिए बापत निर्वाचन आयोग, कानुन व्यवसायीहरू लगायत सम्बद्ध सबै पक्षहरूलाई चाहिँ धन्यवाद दिने एउटा निर्णय भएको छ। दोस्रो कुरा भनेको चाहिँ पार्टीको संसदीय दलको विधान अनुमोदन भएको छ र संसदीय दलको नेता निर्वाचनका लागि 3 सदस्यीय कार्यदल गठन भएको छ। त्यसको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा रमेश यादव र सुशीला श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी तेस्रो निर्णय भनेको चाहिँ पार्टीको तर्फबाट गर्नुपर्ने मुद्दा मामिलाहरू र कानुनी प्रतिनिधित्वहरू, चाहे त्यो सर्वोच्च अदालतमा होस्, निर्वाचन आयोगमा होस् या अन्य कुनै पनि निकायहरूमा होस्, त्यसको अख्तियारी चाहिँ प्रकाश अधिकारीलाई दिने चाहिँ निर्णय गरिएको छ। त्यसै गरी चौथो निर्णय भनेको गत स्थानीय चुनावमा हाम्रो पार्टीको तर्फबाट निर्वाचित भई विभिन्न अरू पार्टीमा जानुभएका या पार्टी त्याग गर्नुभएका स्थानीय निकायका प्रतिनिधिहरू देशैभरिका र विशेषतः केही जिल्लाहरूबाट सिफारिस भएर आएका उहाँहरूको पद रिक्तको हुने प्रक्रियाका लागि निर्वाचन आयोगलाई लेखी पठाउने भन्ने निर्णय भएको छ भने अर्को पाँचौँ निर्णय चाहिँ लुम्बिनी प्रदेश सभाका 3 जना सदस्यहरू माननीय सन्तोष पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डे लम्साललाई पद रिक्त हुने गरी उहाँहरूले पार्टीको अनुशासनको उल्लङ्घन गर्नुभएको, बारम्बार उल्लङ्घन गर्नुभएकोले पद रिक्त हुने गरी कारवाही गरी उहाँहरूलाई पद रिक्त हुनका लागि लेखी पठाउने भन्ने निर्णय भएको छ भने अन्तिम छैटौँ निर्णय भनेको चाहिँ पार्टीको जुन आधिकारिकताको पक्षमा हस्ताक्षर गर्नुहुने जुन 34 जनाले हस्ताक्षर गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ, 34 जनालाई नै पार्टीको केन्द्रीय कार्यकारिणी समिति कायम राखेर पार्टीले आफ्ना गतिविधिहरू आगामी रूपमा नियमित सञ्चालन गर्ने भन्ने निर्णय भएको छ भने बैठक जारी छ र भोलि 1 बजे फेरि बैठक बस्नेछ।
जसपाको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता दिएपछि अहिले महन्त ठाकुर पक्ष अल्पमतमा परेको छ। अल्पमतमा परेपछि निर्वाचन आयोगले जसपाको ठाकुर पक्षलाई अर्को दल दर्ता गर्न समय समेत दिएको छ। तर उपेन्द्र यादव नेतृत्वको जसपाले कारवाही गर्दा भने सांसद पद समेत गुम्न सक्ने देखिएको छ। लामो राजनीतिक यात्रामा रहेका जसपा अध्यक्ष महन्त ठाकुर उत्तरार्धमा आइपुग्दा पार्टीविहीन अवस्थामा पुगेका छन्। कुनै बेला नेपाली काङ्ग्रेसका नेता रहेका अध्यक्ष ठाकुर मधेस आन्दोलनका बेला बेग्लै पार्टी गठन गरेर आन्दोलनतिर लागेका थिए। कतिपयले मधेस आन्दोलनमा नलागेको भए अध्यक्ष ठाकुर नेपालको पहिलो राष्ट्रपति बन्ने अवसर पाउने नेताका रूपमा रहेको समेत भन्ने गरेका छन्।
त्यसबाहेक अहिलेको सरकार चलाइरहेको गठबन्धनले समेत प्रधानमन्त्रीमा प्रस्ताव गरेको तर नेता ठाकुरले अस्वीकार गरेको भन्ने गरिएको छ। उनै नेता ठाकुर अहिले पार्टीविहीन अवस्थामा पुगेका छन्। जसपा नेताहरूले उपेन्द्र यादवका कारण पार्टी विभाजनको अवस्थामा पुगेको आरोप लगाएका छन्। नेताहरूले निर्वाचन आयोगले पार्टी फुटाउने काम गरेको समेत आरोप थपेका छन्। प्राविधिक विभाजनबाट आफूलाई कुनै असर नगर्ने जसपाको ठाकुर पक्षका नेताहरूको दाबी छ।
जुन दिन राष्ट्रिय जनता पार्टी र चाहिँ समाजवादी पार्टीको एकता हुने अवस्था सिर्जना भएको थियो, त्यो बेलामा चाहिँ उपेन्द्रजीहरूको अनुहार चाहिँ के थियो र अवस्था के थियो भन्ने कुरो चाहिँ जगजाहिर भएको कुरा छ। हामीले त्यति बेला चाहिँ के छ भने उपेन्द्रजीको अनुहार हेरेर हामीले पार्टी एकता गरेको होइन। हामीले त्यति बेला पार्टी एकता गरेको के हो भने यो मधेस चाहिँदेखि लिएर सम्पूर्ण मधेस लगायतका चाहिँ आदिवासी दलित जनजाति लगायत उत्पीडनमा परेका चाहिँ आन्दोलन कमजोर हुँदैछ, त्यो आन्दोलन चाहिँ डिभाइड भइरहेछ, विभाजित भइरहेछ। त्यसो त्यो आन्दोलनको शक्ति चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। त्यस हुनाले चाहिँ के छ भने उहाँलाई रेस्क्यु गरिदिया हो, त्यो सबैलाई थाहा भएको कुरा हो नि।
तर शक्ति त अहिले उतातिर उहाँले
म भन्दैछु, त्यस हुनाले चाहिँ मैले भन्दैछु, त्यस हुनाले चाहिँ हामीले के भने अहिले त्यो मुद्दाकै बारेमा चाहिँ हामीले पार्टी इनइफेक्टिभ के अरे एकीकरण गरेका हो। अहिले पनि हामी मुद्दाकै पक्षमा छौँ। हामीले भनेका छौँ हिजोको सरकारसँग पनि हामीले माग मुद्दाकै हिसाबमा समर्थन गरेका थियौँ, आजको चाहिँ सरकारसँग पनि हामीले माग मुद्दा गरेका छौँ। किनभने हाम्रो लडाइँ राज्यसँग हो, हाम्रो कुनै पार्टीसँगको चाहिँ नजिक या त टाढा भन्ने कुरो होइन। राज्य जसले सञ्चालन गर्छ त्यसले हाम्रो माग सम्बोधन गर्नुपर्छ। आज शेरबहादुरको राज्य छ, त्यस हुनाले चाहिँ राज्यको व्यवस्थापन शेरबहादुरजी छ, उहाँसँग हाम्रो कुरा भएको छ। हामी माग मुद्दामा अडेका छौँ। त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ हामी आफ्नो ठाउँमा छौँ, न हामीले कहिले गलत काम गरेका छौँ, हामीले कुनै ग्लानी पनि छैन, हामीले कुनै आत्मग्लानी छैन। हामीले डङ्काको चोटमा चाहिँ मधेसको मुद्दा माग मुद्दाको आधारमा राजनीति गरेको हुनाले यहाँ अरू चिज प्रश्नै उठ्दैन।
दलको आधिकारिकता उता जाने निश्चित भइसक्यो। अब त्यसपछि तपाईँहरूले या त नयाँ दल दर्ता गर्नु, त्यसको लागि 40% दुइटैमा संसदीय दल र कार्यकारिणीमा पुग्दैन, कानुनसम्म दल दर्ता पनि गर्न सक्नुहुन्न। विभाजन गर्न जानुभयो भने उहाँहरूले पार्टीको हुक मानेर तपाईँहरूले कारवाही गर्नुहुन्छ, संसदबाट बर्खास्त गर्नुहुन्छ।
म एउटा कुरा के भनौँ नि, अब निर्वाचन आयोगको चाहिँ फैसलाको व्याख्या त निर्वाचन आयोगको फैसला आएपछि मात्रै होला नि।
अबको बाटो के?
हामीले अहिलेको अवस्थामा जति पनि कुरा भइरहेको छ त्यो चाहिँ नि निर्वाचन आयोगमा धारा 44 का 43 र 44 को आधारमा अहिले काम कारवाही भएको छ। 43 र 44 भनेको के हो भने त्यो विभाजनको प्रश्न छैन त्यहाँ। त्यो दाबी पनि 43 44 को हिसाबमा उपेन्द्रजीको पक्षबाट भएको छ र अहिले चाहिँ जति पनि प्रक्रिया बढेको छ त्यो 43 44 को छ। र 43 44ले के भने आधिकारिक त प्रश्न उठ्छ, त्यहाँ चाहिँ विभाजनको प्रश्न उठ्दैन।
44को 40%को व्यवस्था पनि गरेको छ नि त,
होइन, मैले 44 33मा गरेको छु,
44को एकमा पनि छ नि त।
33मा तपाईँको चाहिँ गरेको छ। त्यस हुनाले चाहिँ उसले के गर्छ भन्ने कुरो पहिले निर्वाचन आयोगले के निर्णय गर्छ त्यो निर्णय गरेपछि त्यहाँबाट चाहिँ त्यो बारेमा हामी निर्णय गर्छौँ।
जस्तो जसपालाई तपाईँहरूले वैकल्पिक शक्ति बनाउने भन्नुभएको थियो, तर यति चाँडै विभाजन चाहिँ किन आयो? तपाईँहरूले आत्मसमीक्षा गर्नु पर्दैन?
यो त मेरो यस्तो छ, जसपालाई हामीले वैकल्पिक शक्ति बनाउनु खोजेकी हो, कति किन विभाजन आयो, कसरी विभाजन आयो भन्ने कुरा चाहिँ नि यो मलाई के लाग्छ भने यो इतिहासले चाहिँ त्यहाँ चाहिँ यसको दोष गुण भनेको चाहिँ इतिहासले भन्ने छ। हामी अहिले हाम्रो पक्ष ठिक छ भनिरहेका छौँ, अर्को पक्षले आफ्नो पक्ष ठिक भनिरहेको छ, तर यो त के भने भोलि जनताले भन्ने कुरा हो।
राजनैतिक दलभित्र यस्तै अन्तर्विरोध भइरहेका बेला संसद बैठक बसेको छ। संसदबाट सरकारले विश्वासको मत पाएको छ र मन्त्रीमण्डल विस्तार गर्ने काम समेत सुरु भएको छ। केही दिनमा मन्त्रीमण्डलले पूर्णता पाउने समेत भनिएको छ। संसदको गत आइतबारबाट सुरु भएको अधिवेशनमा सरकारले विश्वासको मत लिएको छ। विश्वासको मत लिने बाहेक अघिल्लो सरकारले जारी गरेका झण्डै एक दर्जन अध्यादेशको समेत टुङ्गो लगाउनेछ। संसदको आगामी अधिवेशनले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटबारे समेत आवश्यक निर्णय गर्नेछ। सर्वोच्चको आदेशमै विनियोजन विधेयक संसदमा पेश गर्न सक्ने अवस्था भएका कारण सरकारले बजेट अध्यादेशलाई कार्यान्वयन नगर्न पनि सक्नेछ। तर सरकारको योजना भने बजेट संशोधन गर्ने जस्तो देखिएको छ। यी लगायत संसद अधिवेशन सुरु भएपछि सरकारले आवश्यक कानुन निर्माणमा समेत काम गर्ने देखिएको छ। तर अहिलेको अधिवेशन बजेट अधिवेशनको रूपमा हुने भएका कारण महत्त्वपूर्ण विधेयक भने संसदमा पेश नहुन सक्ने अवस्था समेत रहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु।
नमस्कार।